मेरो कविताको शीर्षक हो तथास्तु। यो वास्तविक जीवनमा कोरेको एकजना व्यक्तिको माथि मैले लेखेको कविता हो। उहाँले गरेको सङ्घर्षलाई मैले आफ्नो शब्दमा राख्न खोजेको हो र हजुरहरूले यसलाई छर्लङ्गै आँखाले देख्नुहुन्छ कि भन्ने म आशा राख्दछु। उकाली र ओह्रालीको सङ्घर्षको माझ ऊ प्रत्येक दिन आफ्नो श्वास बेचेर एक मुठी जीवन किन्दछ। उकाली र ओह्रालीको सङ्घर्षको माझ ऊ प्रत्येक दिन आफ्नो श्वास बेचेर एक मुठी जीवन किन्दछ आफ्नो समाजको निम्ति। ऊ सधैँ ती बेचेका श्वासदेखि एक पातो कागजको डढेलोमा, ऊ सधैँ ती बेचेका श्वासदेखि एक पातो कागजको डढेलोमा आउने नौलो पिँढीको लागि भाषा आन्दोलनको गीत कोर्दछ। किनभने उसलाई विश्वास छ, भोलि जब ऊ श्वास नकिन्ने अवस्थामा पुग्छ, भोलि जब ऊ श्वास नकिन्ने अवस्थामा पुग्छ, उसले कोरेका ती आन्दोलनका गीतहरूमा ऊ फेरि एकपल्ट जिउनेछ, ऊ फेरि एकपल्ट हुर्किनेछ। तर वर्तमानको समाजलाई उसको चासो छैन। तर वर्तमानको समाजलाई उसको चासो छैन। उसले सत्य कुरा बोल्दछ, उसले सत्य कुरा बोल्दछ। उसले बोलेको सत्यतालाई आजको हाम्रो समाजले पचाउन सक्दैन। उसले बोलेको सत्यतालाई आजको हाम्रो समाजले पचाउन सक्दैन। फेरि पनि ऊ वीर निर्भीक भएर आफ्नो पाइलो चालिरहन्छ। ऊ यमको ढोकामा पुगेर मृत्यु भएपछि अब ऊ यमलोक पुगिसक्यो।
यो हाई क्वालिटीमा अर्कोमा पार लाग्दैन क्या अनुहारै।
ऊ यमको ढोकामा पुगेर एक मुठी श्वास किन्दै प्रत्येक दिन फर्के आउँदछ, एकमात्र आफ्नो भाषा सेवाको निम्ति।
होइन।
भाषाको भोकले गर्दा यौवनका ऋतुहरूमा ऊ रिक्त भएको प्रमाण उसले कोरेका शब्दहरूमा छर्लङ्गै देख्न पाइन्छ। अन्तिम यमपुरीको यात्रामा यमले उसको स्वागत गर्दछ। उसले गाँसेका अन्तिम यमपुरीको यात्रामा यमले उसको स्वागत गर्दछ। वीरले यमसँग भन्दछ, वीरले यमसँग भन्दछ, एक मुठी श्वास फेरि पैँचो दिनु। एक मुठी श्वास फेरि पैँचो माग्दछ। यमले प्रश्न गर्दछ, किन किन भन्। ऊ कलिलो स्वरमा बोल्दछ, ऊ कलिलो स्वरमा बोल्दछ, प्रभु एउटा गीत अधुरो, प्रभु एउटा गीत अधुरो र अपुरो रहेको छ आफ्नो भाषाको अन्तिम स्वरूपको निम्ति। यमले हाँस्दै भन्दछ, यमले हाँस्दै भन्दछ, तथास्तु। धन्यवाद।